नमस्कार, म अर्जुन गेवाली। आज पौष 16 गते, पौष 16 गतेलाई नेपाली राजनीतिमा नेपाली कङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला 2033 साल पौष 16 गते जो राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किनुभयो, त्यो घटनाक्रमसँग पौष 16 गतेलाई हेर्ने गरिन्छ। र 33 सालमा विश्वेश्वर प्रसाद कोइराला जो भारत निर्वासनमा हुनुहुन्थ्यो, जुन रूपमा उहाँ तत्कालीन पञ्चायती सरकारसँग राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो, यो घटनालाई एक थरीले बिपीमा आएको राष्ट्रको चिन्ता र 1974 अप्रेल 14मा सिक्किमको संविधान सभा र जनमत सङ्ग्रह मार्फत जब सिक्किम भारतमा विलय गराइयो, त्यसपछि दक्षिण एसियाका साना राष्ट्रहरूमा भारतीय हस्तक्षेप र साना राष्ट्रहरूको राष्ट्रियताको सङ्कट, यो सङ्कटलाई देखिसकेपछि विश्वेश्वर प्रसाद कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल आउनुभएको भन्ने एक थरी उहाँका शुभचिन्तकहरूको धारणा छ। अहिलेका नेपालमा आफूलाई राजावादी भन्नेहरूको पनि यही धारणा छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर केशरबहादुर विष्टको राष्ट्रिय शक्ति पार्टीदेखि लिएर विभिन्न संवैधानिक राजतन्त्रको एजेन्डा बोकेका महेन्द्र विरोधी संवैधानिक राजतन्त्रवादीहरू, जस्तो यस पङ्क्तिमा पुराना नेता हाम्रो देवेन्द्रलाल नेपालीदेखि यस पङ्क्तिमा राजा ज्ञानेन्द्रलाई हत्यारा साबित गर्नको निमित्त दरबार हत्याकाण्डपछि बाबुराम भट्टराईको प्रायोजित लेख छाप्ने युवराज घिमिरेदेखि दिपेन्द्रले हत्या गरेको भनेर महानिशा जस्तो प्रायोजित उपन्यास छाप्ने देवप्रकाश त्रिपाठीहरू जस्तै यस खालका पत्रकार मिडियाका बुद्धिजीवीहरूदेखि यी सबैको धारणा के छ भने बिपी कोइराला राष्ट्रको चिन्ता लिएर 33 सालमा फर्किएको भन्ने छ। तर केही प्रश्नहरू राष्ट्रिय मेलमिलापको यो दिनसँगै आज पनि अनुत्तरित छन्। त्यो अनुत्तरित प्रश्नहरूको जवाफ नदिइकन, त्यो अनुत्तरित प्रश्नहरूको विषयवस्तुलाई नप्रस्ट्याइकन 33 सालमा बिपी कोइराला राष्ट्रको चिन्ताले फर्किएको भन्ने भनाइ प्रमाणित गर्न सक्दैन। तथापि विदेश र त्यसमा पनि विशेष गरेर भारत जस्तो विस्तारवादी राष्ट्रमा, भारत जस्तो एकाधिकार पुँजीवादी राष्ट्रमा र भारत जस्तो काला अङ्ग्रेजले शासन गरेको राष्ट्रमा निर्वासनमा बस्नुभन्दा आफ्नै देशमा म पछिल्लो राजनीतिक जीवन यापन गर्छु भनेर जुन रूपमा विश्वेश्वर प्रसाद कोइराला फर्कनुभयो, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र त्यो सकारात्मक नै हो। तर नयाँ पुस्तालाई जुन रूपमा पढाइएको छ र नयाँ पुस्तालाई बिपीको बारेमा जुन रूपमा एउटा निर्विकल्प पात्र जस्तो भनेर देखाइएको छ, त्यसको समीक्षा हुन जरुरी छ। जस्तो त्यो किन जरुरी छ भने अहिलेका महेन्द्र विरोधी राजावादीहरू, म यो महेन्द्र विरोधी राजावादी भनेर कस्ता मान्छेहरूलाई भन्ने गर्छु भने अहिलेका महेन्द्र विरोधी संवैधानिक राजतन्त्रवादीहरू, अहिले जो दरबारको वरिपरिको घेराले चलाएको छ, उसले चलाउने भनेको त्यस्तै घेरा चलाएको छ। महेन्द्र विरोधी राजतन्त्रवादीहरूले जुन रूपमा बिपी कोइरालाको व्याख्या गर्ने गरेका छन्, उहाँहरूले जनतालाई प्रस्ट्याउनु पर्ने कुराहरू। अब महेन्द्र विरोधी राजावादीमा अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आउँछ। किन आउँछ भन्दा उसले बिपी कोइरालालाई एउटा राष्ट्रवादी व्यक्तित्वको रूपमा मान्छ र बिपी कोइरालालाई आदर्श मान्छ। अब यो पङ्क्तिमा नेपाली कङ्ग्रेसले मान्नुलाई अस्वाभाविक रूपमा मानिँदैन कि नेपाली कङ्ग्रेसले बिपीलाई आफ्नो आइकन नै बनाएर अगाडि गएको छ। जस्तो महेन्द्र विरोधी राजतन्त्रवादीहरूले दुई तिनवटा कुरा प्रश्न पार्नुपर्छ। जस्तो दुई तिनवटा कुरा यो मेरा वरिपरि पनि दुई चारजना आए, तर त्यो के रहेछन् भन्दा सबै महेन्द्र विरोधी राजतन्त्रवादीहरू रहेछन्। बेला बेलामा त कुरा त फुस्कन्छ।
17 सालको महेन्द्रको कदम के थियो भने 8 सालमा नेपाली कङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको अवस्था, 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको अवस्था, बिपीले अहिलेको मध्यपूर्वको जो यहुदीहरूको राष्ट्र निर्माण गरे इजरायल, त्यसलाई समर्थन गरेको अवस्था, बिपीको उत्ताउलो पश्चिमा प्रस्थ चिन्तनका कारण बेजिङ र दिल्लीले आफूलाई नेपालको कारण असुरक्षित गरेको अवस्था, स्वयं सोभियत सङ्घ रुसले समाजवादी राष्ट्रहरूको नेतृत्व गरिरहेको अवस्थामा, रुस पनि विपक्षमा रहेको अवस्थामा राजा महेन्द्रको त्यो बाध्यात्मक कदम थियो। त्यो बाध्यात्मक कदमलाई उहाँले 2028 सालमा मल्टिपार्टी सिस्टमको, पार्टी सिस्टमको एउटा संविधान दिएर सच्याउन खोज्नुभएको थियो। अहिले भर्खर मैले महेन्द्रको डायरी पढेँ, पत्रकार, वरिष्ठ पत्रकार, गोर्खापत्र दैनिकका पूर्व सम्पादक युवराज गौतमको, उहाँको डायरीबाट म अझ उहाँको लेखाइ जुन पुस्तक उहाँको महेन्द्रको डायरी भन्ने पुस्तक पढेँ, त्यो पढिसकेपछि अझ म क्लियर भएँ भने 28 सालमा महेन्द्रको हत्या नै हो र त्यो हत्याभित्र पनि दरबारभित्रको राणा केन्द्र र भारतको काहीँ न काहीँ हात रहेको कुरा, जो भारतबाट आएको जो चिकित्सक जो भारतबाट ल्याइयो त्यही मार्फत नै सोलो पोइजन दिएर राजा महेन्द्रको हत्या गराइएको आशंका त्यो पुस्तकभित्र छ। र त्यसमा अब केही कुराहरू त्यो पुस्तकले जो उजागर गरेको छ, युवराजजीको पुस्तकले, त्यसले महेन्द्रको हत्या भएको पुष्टि हुन्छ। त्यसैले अब राजा महेन्द्रको हत्याभित्र दुई तिनवटा कुराहरू हुन्छ। जस्तो राजाका एडिसी त्यति बेलाको शेरबहादुर मल्ल, शेरबहादुर मल्लको संलग्नता बिना राजा महेन्द्रको त्यो किसिमको घटना चाहिँ सम्भव छैन। त्यसैले राजपरिवारका सदस्यहरू अर्थात् नेपालको दरबार हत्याकाण्ड आदि इत्यादि जति कुराहरू छन्, बाह्य रूपमा विभिन्न शक्ति केन्द्रहरू आबद्ध भए पनि आन्तरिक रूपमा सेनाको विदेशी शक्तिसँगको घुसपैठ पात्र र प्रतिनिधिहरू संलग्न नभइकन त्यो सम्भव छैन। त्यसैले हामीले 28को महेन्द्रको मृत्यु या हत्यालाई त्यसरी लिनुपर्छ, किनभने बाध्यात्मक अवस्थामा लिएको राजाको 17को कदम, अब यसलाई अहिलेका महेन्द्र विरोधी राजतन्त्रवादीहरूले तानाशाही कदम भन्ने गर्छन्, त्यो नै नितान्त गलत छ। एक, अब महेन्द्र विरोधी जसले बिपीलाई 33 सालपछि फर्केको राष्ट्रको चिन्ता भएर वा नेपाल फर्केको भनेर व्याख्या गर्नेहरू छन्, महेन्द्र विरोधी राजतन्त्रवादीहरू, उनीहरूले प्रस्ट्याउनु पर्ने कुरा दुई तिनवटा कुराहरू छन्। एउटा, 2016 सालमा गण्डक सम्झौता आफ्नै पार्टीको दुई तिहाई संसद हुँदाहुँदै पनि बिपीले गण्डक सम्झौता संसदलाई छलेर भारतसँग किन गर्नुभयो? नम्बर 1, महेन्द्र विरोधी राजतन्त्रवादीहरूले दिनुपर्ने जवाफ। नम्बर 2, 2008 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध मातृका र बिपीले लगाउँदा तानाशाही नहुने, 15 सालमा कर्मवीर महामण्डलमाथि लगाउँदा तानाशाही नहुने, तर 17 सालको बाध्यात्मक महेन्द्रको कदम कसरी तानाशाही भयो र बिपी कसरी प्रजातन्त्रवादी हुन्, मातृका कसरी प्रजातन्त्रवादी हुन्? यसको जवाफ नम्बर 2। नम्बर 3, 2009 सालमा मातृका प्रसाद कोइराला जो एउटा राष्ट्रघाती र देशद्रोही पात्र हुन्, उनले नेपालमा इन्डियन चेकपोस्टहरू भित्राए, 18वटा चेकपोस्टहरू भित्राए र त्यति बेला बिपी कोइरालाले संविधान सभाको नारा बोकेका थिए। अब एकातर्फ नेपालको सुरक्षा नै भारतीय सुरक्षा सेनाले लिइरहेको अवस्था, 18वटा चेकपोस्ट, र अर्कोतर्फ त्यही समयमा संविधान सभाको चुनाव भएको भए के नेपाल रहन्थ्यो? यो बिपीलाई राष्ट्रवादी भन्ने महेन्द्र विरोधी राजतन्त्रवादीहरूले सँग यसको जवाफ छ। यो भावी पुस्तालाई प्रस्ट्याउनु पर्ने जरुरी छ। किन 64 सालमा भएको संविधान सभाको परिणामपछि जनताको चेतना स्तरमा यति विकास हुँदा त नेपालको यो अवस्था छ। त्यति बेला संविधान सभाको चुनाव भएको भए के हुन्थ्यो? त्यो संविधान सभाको निर्वाचन गर्ने बिपी र मातृकाहरूको उद्देश्यलाई त्यति बेला टङ्कप्रसाद आचार्यले निस्तेज गर्नुभएको थियो र अदालतले त्यसलाई खारेज गरेको थियो। यसरी नेपाल जोगाइएको थियो र यो कुरालाई सिपी मेनालीले त्यति बेला संविधान सभा रहेको भए नेपाल सिक्किम हुने थियो भनेर मसँग भएकै कुराकानीमा गर्नुभयो। यस विषयमा महेन्द्र विरोधी राजतन्त्रवादी र बिपीलाई राष्ट्रवादी भन्नेहरूको धारणा के छ? नम्बर 5, बिपी कोइरालालाई बाध्यात्मक अवस्थामा राजाले 17 सालको कदम लिई चालिसकेपछि बिपी कोइरालालाई सुन्दरी जेलबाट छोडियो र राजा महेन्द्रले अब 28 सालमा मल्टिपार्टी सिस्टमको संविधान दिन लागेको कुरा त मैले स्वयं त्यति बेलाको संविधान निर्माण त्यो संविधानको मस्यौदा तयार गर्ने शम्भुप्रसाद गेवालीका छोरा दीपक गेवालीसँग मैले अर्जुन गेवाली युट्युब च्यानलमा पनि अन्तर्वार्ता लिएको छु र सूर्यबहादुर थापादेखि धेरैले यो कुरा सार्वजनिक गरेका छन्। होइन, यो कुरा अब लुकेको कुरा रहेन। त्यसपछि बिपी कोइराला भारतमा गएर इन्दिरा गान्धीसँग तपाईँले 1 करोड दिनुहोस्, म नेपालमा सशस्त्र सङ्घर्ष गर्छु भनेर इन्दिरा गान्धीसँग हतियार र पैसा माग्न गएको घटनालाई आफूलाई बिपीलाई राष्ट्रवादी भन्ने महेन्द्र विरोधी संवैधानिक राजतन्त्रवादीहरूको यस सम्बन्धमा के धारणा छ? नम्बर 6, यो ऐरे गैरे बोलेको होइन, बिपी कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालाले जगत नेपाललाई कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्नुभएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको कान्तिपुर पब्लिकेसनको सहप्रकाशन नेपाल म्यागजिनमा जगत नेपालले गिरिजाप्रसाद कोइरालाको लिएको अन्तर्वार्ता हो। 2030 सालमा 30 लाख भारू लुट्नका निमित्त नेपाल एयरलाइन्सको विमान हामीले अपहरण गऱ्यौँ र त्यो अपहरण भारतीय गुप्तचर संस्था रका निर्देशक रामेश्वरनाथ काओ र सान्दाजुको सल्लाह, सान्दाजु भनेको बिपी कोइरालाको सल्लाहमा हामीले अपहरण गरेका थियौँ। भनेपछि रको योजनामा 30 सालमा प्लेन अपहरण गर्न आफ्ना भाइलाई अगाडि सार्ने बिपी कोइरालाप्रति महेन्द्र विरोधी राजतन्त्रवादीहरूको धारणा के छ र अहिले बिपीलाई बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के छ? यो नयाँ पुस्तालाई यो प्रश्न दिनुपर्ने जरुरी छ। नम्बर 7, यो ऐरे गैरेको लेखाइ होइन। नेपाली कङ्ग्रेसमै लामो समय रहनुभएका, जसलाई समाजवादी चिन्तकको रूपमा पनि व्याख्या गरिन्थ्यो, स्वर्गीय प्रदीप गिरी। प्रदीप गिरीले बिपीका धेरै सङ्कलित भाषणहरू, अब बिपीका रचनाहरू कलेक्सन गर्नुभएको छ र त्यो हामी जस्ता पुस्तालाई अन्तर पुस्ता हस्तान्तरण गर्नुभएको छ। बिपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तक सायद प्रदीप गिरीजीले जस्ता सिद्धहस्त चिन्तकहरूले त्यसरी कलेक्सन नगरेको भए त्यो किसिमको पुस्तक लेख्न हामी जस्ता नयाँ पुस्ताले पनि सक्ने थिएनौँ। त्यसकारण उहाँले अन्तर पुस्तालाई हस्तान्तरण गरेका डकुमेन्टहरू अहिले पनि खुल्ला छन्। जसरी 2018 सालमा नेपाली कङ्ग्रेसका तत्कालीन कार्यवाहक अध्यक्ष सुवर्ण शमशेरले राजा महेन्द्रको हत्या गर्ने उद्देश्यले नेहरूको सहयोगमा जनकपुरमा दुर्गानन्द झालाई अगाडि सारेर महेन्द्रको हत्या गर्ने षड्यन्त्र गर्नुभयो। यो कुरा निरज शमशेर जबराले आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ। त्यसकारण त्यति बेलाको प्रधान सेनापति निरज शमशेरको भन्दा आधिकारिक अरूको धारणा हुन सक्दैन। र 32 सालमा राजा महेन्द्रमाथि त्यही घटना जनकपुरमा घटाइयो र जनकपुरमा राजा वीरेन्द्रमाथि नेपाली कङ्ग्रेसले बम प्रहार गर्यो र बिपीका अनन्य मित्र भोला चटर्जीले लिएको अन्तर्वार्ता, जो बिपीका अन्तर्वार्ताहरूको सङ्गालो जो कलेक्सन पनि छ, त्यो 51 सालमा साझा प्रकाशनले बिपीका अन्तर्वार्ताहरूको सङ्गालो पुस्तक चाहिँ के भन्दा साझा प्रकाशनले प्रकाशन गरेको छ। त्यो अहिले बजारमा पाइन्छ या पाइँदैन थाहा छैन। त्यसमा त्यो नेपालीमा अनुवाद छ। त्यसमा बिपीले के भनेका छन् भने विराटनगर घटनामा कसैको पनि मृत्यु नभएको र त्यो एउटा आक्रोश मात्रै हो भनेका छन्। तर चिनिया प्रोफेसर वाङचुङ, जुन पुस्तक नेपाल चीन अध्ययन केन्द्रले नेपालीमा अनुवाद गरेर निकालेको छ, नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध, त्यो पुस्तकको पृष्ठ 29 मा 2032 सालमा राजा वीरेन्द्रलाई रको योजनामा नै हत्या गर्ने षड्यन्त्र अनुरूप विराटनगरमा बम प्रहार गरिएको भनेर चिनिया रिसर्चरहरूले उल्लेख गरेका छन्। तर त्यसको बिपी कोइरालाले बचाउ गरेका छन् र बिपी कोइरालाले त्यो कुराको बचाउ गर्दै उनले त्यहाँ कुनै पनि क्षति नभएको भनेका छन्। तर प्रदीप गिरीले आफ्ना बिपीका सङ्कलित रचनाहरूमा 32 जनाको मृत्यु भएको भन्ने छ। यसबाट बिपी कोइरालाले जो विराटनगर घटनाको बचाउ गरे त्यो बचाउबाट के देखिन्छ भने बिपी कोइराला राजा वीरेन्द्रको हत्या गर्न सामेल थिए र त्यो बम प्रहार गर्नेहरूको बचाउ गर्नेले यो कुरा पुष्टि गर्छ कि गर्दैन। 33 सालमा राष्ट्रको चिन्ता लिएर फर्कनुभएका भनेका बिपी कोइरालाको विषयमा महेन्द्र विरोधी राजतन्त्रवादीहरूले यसको जवाफ दिनुपर्ने जरुरी छ। त्यसैले इतिहास, मैले जहिले पनि भन्ने गर्छु यो शब्द, इतिहास तथ्यमा हुन्छ, कथ्यमा हुँदैन र इतिहास 150 वर्षको पनि हुँदैन। नम्बर 8, बिपी कोइरालालाई महान राष्ट्रवादी भन्ने कुख्यात मण्डलीहरू, कुख्यात दरबारीहरू, दरबारको वरिपरि रहेका राजा वीरेन्द्रका हत्याराहरू, नेपाल एकीकरण विरोधीहरू, सेना वरिपरि रहेका राजा वीरेन्द्रका हत्याराहरू र यिनीहरूले जवाफ दिनुपर्नेछ बिपी कोइरालालाई राष्ट्रवादी भन्नेहरूले। त्यो मैले इभिडेन्ससहित बिपी बाइबल कङ्ग्रेसमा पनि मैले उल्लेख गरेको छु र मैले अघि नै भने प्रदीप गिरीले धेरै बिपीका रचनाहरू सार्वजनिक गर्नुभएको छ र अन्तर्पुस्ता हस्तान्तरण गर्नुभएको छ। नेपाल एकीकरण सन्दर्भमा बिपी कोइराला लेखेका छन्, त्यो जसरी क्रिस्चियन पादरीहरूले लेखेका छन्, जसरी हिजोका माओवादी हत्याराहरूले सिआइएको योजनामा यही स्कुलिङ लगेका थिए, त्यस्तै स्कुलिङको एउटा धारा बिपी कोइरालाले प्रारम्भदेखि नै पक्रेका छन्। उनले नेपाल एकीकरण होइन, विस्तार हो र गोर्खाली सेनामा कुनै पनि राष्ट्रिय भावना थिएन। नेपाल राष्ट्र भनेको कृत्य सुगौली सन्धिपछि बनेको, त्योभन्दा पहिला राष्ट्र नै थिएन भन्ने बिपी कोइरालाको यो धारणाप्रति राजावादी नाम गरेका सिआइएका अनुचरहरू, आफूलाई बिपीलाई राष्ट्रवादी भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत कुख्यात मण्डलीहरू, राजा वीरेन्द्रका हत्यारा सेना वरिपरिका बिपीलाई महान भन्नेहरूको धारणा के छ? यो यस प्रकारको जवाफ अहिलेका आफूलाई बिपीलाई महान भन्ने देवेन्द्रराज नेपाली, खेमराज सेडाई, गोविन्दराज जोशी, विनय दोचन, लोकेश ढकाल र 47को संविधान भनेर बोकेर हिँड्नेहरू युवराज घिमिरे, देवप्रकाश त्रिपाठी, यस मार्काका इन्डो पश्चिमी अनुचरहरूले यसको जवाफ दिनु जरुरी छ। जस्तो कुलबहादुर गुरुङ जस्ताले यस विषयमा के छ धारणा? तिमीहरूको बिपी विचार भनेको के हो? प्रश्न यहाँ छ, यसको जवाफ दिनु जरुरी छ। त्यति मात्र होइन, त्योभन्दा पहिला पशुपतिनाथलाई संसारभरिका हिन्दूहरूको आराध्य देव पशुपतिनाथको मन्दिर जो नेपालको काठमाडौँमा छ, पशुपतिनाथलाई उखालेर म्युजियममा राख्नुपर्छ भन्ने बिपी कोइरालाको यस धारणाप्रति आफूलाई हिन्दू राष्ट्रवादी भन्नेहरू, जसले बिपीलाई राष्ट्रवादी भन्छन्, उनीहरूको धारणा के छ? त्यसले 33 सालमा बिपी फर्केको घटना सँगसँगै यी अनुत्तरित प्रश्नहरूको जवाफ नयाँ पुस्तालाई नदिकन यो देवत्वकरण गर्नुको कुनै औचित्य रहने छैन, किनभने नयाँ पुस्ता हिजोको पुस्ता जस्तो होइन। यो हिजो बनारसमा बिपी र बनारसमा पुष्पलाल भेटेर परिवर्तनकामी भए भन्ने जस्तो नयाँ पुस्ता होइन। जस्तो मेरो छोराछोरीको पुस्ताहरू त्यो होइन, उनीहरूले इभिडेन्स हेर्छ होइन, उनीहरूले इभिडेन्स हेर्छ, उनीहरूले एउटा पाटो मात्र हेर्दैन, फरक पाटो पनि हेर्छ। यो कुरा यस विषयमा राजा महेन्द्र विरोधी राजतन्त्रवादीहरू, जो राजा महेन्द्र विरोधी राजतन्त्रवादीहरू छन्, त्यस प्रकारका महेन्द्र विरोधी राजतन्त्रवादीहरूले प्रति राजतन्त्रवादीहरूको यसप्रति के धारणा छ? त्यसैले इतिहासलाई एउटा पाटोबाट मात्र हेरेर हुँदैन, किनभने म धेरै लामो समय डाक्टर केशरजङ रायमाझीसँग रहेँ, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा इमान्दार व्यक्तित्व, नेपाल राष्ट्र बचाउनका निमित्त उहाँले यहाँका उग्र वामपन्थी, यहाँका यही बिपीलाई राष्ट्रवादी भन्ने यी महेन्द्र विरोधीहरूले उहाँलाई जीवनभरि राजावादी भनेर प्रहार गरे। अब म महेन्द्र विरोधी राजावादीहरूलाई भन्न चाहन्छु, जति बेला काश्मीर विघटन भएको थियो, अफगानिस्तानमा राजतन्त्रको विस्थापन भएको थियो, अफगानिस्तान विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बनेको थियो, कम्बोडियामा राजा नरोदम सिमानुकलाई त्यहाँको सेनापति लोन नोलले कु गरेर गणतन्त्र स्थापना गरेको थियो, सिक्किम विलय भएको थियो, संसारका साना राष्ट्रहरूको अस्तित्व सङ्कटमा थियो। त्यो समयमा नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डलको रूपमा चीन गएर माओ सेतुङलाई भेटिसकेपछि माओ सेतुङले पत्र लेखिदिएर तत्कालीन सोभियत सङ्घका राष्ट्रपति निकिता ख्रुश्चेभलाई भेटिसकेपछि राजा महेन्द्रलाई लो लेभलमा रहेर राष्ट्र बचाउने कुरामा सहयोग गर्नुभएका केशरजङ रायमाझी राजावादी र 33 सालमा इन्दिरा गान्धीले इन्टरनेसनल सोसलिस्टसँग जोडिएर जयप्रकाश नारायणसँग जोडिएर जो भारतमा एउटा इन्दिरा विरुद्ध आन्दोलन चलेको थियो, त्यस अन्तर्विरोधमा नियन्त्रण रेखा तोकिदिएपछि नेपाल फर्कनुभएका बिपी राष्ट्रवादी र 18 सालमा राजा महेन्द्रलाई सहयोग गर्ने सूर्यप्रसाद र केशरजङ रायमाझी राजावादी, यो कसरी हुन सक्छ? बिपी राजावादी नहुने चाहिँ केशरजङ रायमाझी र सूर्यप्रसाद उपाध्यायहरू कसरी राजावादी हुन सक्छ? यो अनुत्तरित प्रश्नको जवाफ दिन जरुरी छ। सिआइएको एजेन्ट भएको हुनाले ऋषिकेश शाह राजाको समयमा अमेरिकाको राजदूत हुँदा पनि राजावादी नहुने, 19 सालको पञ्चायतको संविधान ड्राफ्ट गर्नमा सहभागी हुँदा पनि राजावादी नहुने, तर बिपी कोइराला 33 सालमा राजाको घाँटी तल जोडिया छ भन्दा पनि राजावादी नहुने, तर सूर्यप्रसाद उपाध्याय र केशरजङ रायमाझी राजावादी हुने। यो कस्तो भाष्य हो नेपालका डिप स्टेट पोलिसीमा पालित पोषित विदेशी एजेन्सीले पालेका गुप्तचर पत्रकार र फन्डिङ बुद्धिजीवीहरूको? यो जवाफ नेपालका पत्रकार र बुद्धिजीवीहरूले अन्तर्पुस्तालाई दिनुपर्नेछ। नभए तिम्रा कोट, तिम्रा प्यान्ट, तिम्रा गाडी, तिम्रा घर आफ्नै आमा बेचेर हैन, बेचेर तिमीहरूले लगाएको, तिमीहरूले बसेको हैन, तिमीहरूले लिएको सुविधा आफ्नै आमालाई बिक्री गरेर लिएको सुविधाको रूपमा चाहिँ के भन्दा देखिनेछ। यसको जवाफ पनि नयाँ पुस्तालाई दिन जरुरी छ। त्यसैले यो एउटै भाष्यबाट जो 33 साललाई हेर्ने गरिएको छ त्यो होइन। मैले डाक्टर रायमाझीसँग धेरै पटक यस विषयमा अन्तर्क्रिया गरेको छु, किनभने उहाँसँग म नजिक रहेँ। उहाँ एउटा अन्तर्राष्ट्रिय नेता पनि हो। उहाँको सम्बन्ध रुससँग त्यत्तिकै हो, चीनसँग त्यत्तिकै हो, उहाँको सम्बन्ध माओ सेतुङसँग त्यत्तिकै हो, निकिता ख्रुश्चेभसँग त्यत्तिकै हो, इन्दिरा गान्धीसँग त्यत्तिकै थियो, राजीव गान्धीसँग त्यत्तिकै थियो, सद्दाम हुसेनसँग त्यत्तिकै थियो, किम इल सुङसँग त्यत्तिकै थियो। यो बिपी कोइरालाहरू जस्तो दुई पैसे उहाँ होइन। यो त यहाँका तपाईँको के भन्दा यी तपाईँको चाहिँ भन्दा डिप स्टेट मिसनका मिडियाहरूले बोक्दिएहरू। जस्तो सूर्यप्रसाद उपाध्याय बिपीभन्दा धेरै माथि हो, किनभने सूर्यप्रसाद उपाध्यायको त जवाहरलाल नेहरू साथी, जवाहरलाल नेहरूको जो बिपी कोइराला इन्दिरा गान्धीसँग हतियार र पैसा माग्न जानुभयो उहाँकै आत्मवृत्तान्तमा छ, यो अन्यत्र भएको कुरा होइन। गणेशराज शर्माले सम्पादन गरेको आत्मवृत्तान्त हेर्नुहोस्। तर आफ्नो साथी, जबकि इन्दिरा गान्धीले सूर्यप्रसाद उपाध्यायलाई चाचा भन्नुहुन्थ्यो होइन, तर सूर्यप्रसाद उपाध्याय कहिले पनि तपाईँको इन्दिरासँग नेपालमा सशस्त्र सङ्घर्ष गर्न भनेर हतियार पैसा माग्न कहिले पनि जानु भएन। अनि सूर्यप्रसाद उपाध्याय भारतप्रस्थ, बिपी चाहिँ राष्ट्रवादी, यो व्याख्या गर्ने यहाँका सिआइडीहरू, पुलिस, सेना र कता कता दुई तिनतिर जागिर खाने, अनि यस खालको व्याख्या गरेर एउटा यस खालका गोएबल्स प्रोपागन्डा गरेर जो देवत्वकरण गरिएको छ, यस विषयमा तपाईँहरूको धारणा के छ? यो बिपी बिपी भन्नेहरूलाई मैले यो विषय बिपी बिपी भन्नेहरूलाई उठाएको कुरा हो। त्यसकारण बिपी प्रजातन्त्रवादी पनि होइन। बिपी मातृकाहरू प्रजातन्त्रवादी किन होइनन् भने उनीहरूले 8 सालमै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएका छन्। 15 सालमा एउटा सांस्कृतिक फोर्थ पोलिटिकल थ्योरी नेपालको सन्दर्भमा वैदिक समाजवादी धारा, नेपाल एकीकरणको जगको धारा बोकेर गठन गरिएको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन सबैभन्दा प्रेसर गर्ने बिपी हुन्। त्यसकारण बिपी प्रजातन्त्रवादी होइन। यो पश्चिमा डिप स्टेट मिसनका फन्डिङ पत्रकार र बुद्धिजीवीहरूले लगाएको हो। यो एउटा पश्चिमा एजेन्सी अनुसारको एजेन्डा बोकेको हुनाले उनलाई उनीहरूले डेमोक्रेट बनाइदिएको। मातृका प्रसाद कोइराला पनि प्रजातन्त्रवादी होइन, राष्ट्रवादी होइन, जसले 18वटा चेकपोस्ट, इन्डियन चेकपोस्ट नेपालमा चाहिँ भित्राएको छ। त्यो कृष्ण विष्टको पालामा 17वटा चेकपोस्ट हटाइयो, कालापानीको रहेर कालापानी भारतले आफ्नो दाबी गरेपछि त्यति बेला चिनिया सरकार प्रमुख लिउ साओचीसँग महेन्द्र गएर महेन्द्रले लिउ साओचीसँग कुरा गरिसकेपछि कालापानीमा नेपालको हक कायम गरेको लिउ साओची र महेन्द्रको हस्ताक्षर बिपी बाइबल र काङ्ग्रेस पुस्तकमा हस्ताक्षर सहितको डकुमेन्ट छ। यो बुद्धिनारायण श्रेष्ठ जस्ता इन्डियनहरूले पालेका नक्कली सीमाविद, भैरव रिसाल जस्ता इन्डियनहरूले पालेका नक्कली सीमाविद, सुधीर शर्मा जस्ता इन्डो पश्चिमाहरूले चलायमान गराएका पत्रकारहरू र महेन्द्रले कालापानी बेचे भनेर बोल्नेहरू जस्तो यो खालको लेखाइ कमल थापादेखि भेषबहादुर थापा जस्ता इन्डो पश्चिमा अनुचरहरूले पनि यही खालको लेखाइ लेखेका छन्। मैले भर्खर कमल थापाको पनि पढेँ। यस खालका अनुचरहरूले बिपी बाइबल र काङ्ग्रेसको डकुमेन्ट हेर्न जरुरी छ र त्यो डकुमेन्ट वरिष्ठ पत्रकार जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले पनि सम्प्रेषण गर्नुभएको थियो। यो उहाँको पोजिटिभ पक्ष हो। त्यसैले 2033 साल पौष 16लाई कसरी हेर्ने? आज पौष 16 बिपी कोइराला 33 सालमा नेपाल फर्केको दिन। एक थरी काङ्ग्रेसहरूले के भन्ने गर्छन् भने बिपी कोइराला फाँसीको प्रवाह नगरिकन नेपाल फर्कनु भयो। त्यति बेला नेपालमा प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो। यति बेला सूर्यबहादुर थापाको छोरा सुनिल थापा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, जसले दरबार हत्याकाण्डभन्दा पहिला दरबारमा रहेको प्रहरी जो एउटा सुरक्षा बिट थियो डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा, त्यसले हटाउने निर्देशन दिनुभएको थियो। उहाँको सल्लाहकार भएर रहनुभएको छ सूर्यबहादुर पुत्र। वास्तवमा राजा वीरेन्द्र घेरामा हुनुहुन्थ्यो। राजा वीरेन्द्र पञ्चायतभित्रका इन्डियनहरूको घेरामा हुनुहुन्थ्यो, पश्चिमाहरूको घेरामा हुनुहुन्थ्यो। त्यसकारण यो केशरजङ रायमाझीले आफू जीवन्त छँदै लेख्नु भएको छ नागरिक दैनिकमा। त्यति बेला सम्पादक हुनुहुन्थ्यो नारायण वाग्ले। राजा वीरेन्द्रले डाक्टर केशरजङ रायमाझीलाई बोलाउनु भयो। यो तपाईँको चाहिँ नि रेकर्ड भिडियो मसँग पनि छ। मैले यी सबै कुराहरू समेटेर एउटा रायमाझीजीको पुस्तक चाहिँ मैले लेखौँला भन्ने चाहिँ मेरो इच्छा पनि छ। उहाँले राजा वीरेन्द्रले जब नियन्त्रण घेरा इन्दिरा गान्धीले तोकिदिन्, म ठ्याक्क 33 सालमा फर्केको घटनामा आउँदैछु। यो अहिलेका बिपीलाई राष्ट्रवादी भन्ने यस खालका महेन्द्र विरोधी, देश विरोधी र राष्ट्र विरोधी राजतन्त्रवादीहरू, मैले यो शब्द किन ल्याएँ भने महेन्द्र विरोधी, राष्ट्र विरोधी र राष्ट्रघाती राजतन्त्रवादीहरू, मैले महेन्द्र विरोधीहरूलाई त्यो किसिमको राजतन्त्रवादीको रूपमा लिने गर्छु, जसले आफूलाई संवैधानिक राजतन्त्रवादी भन्छ। म संवैधानिक राजतन्त्रवादी होइन, यो बुझिराख्नु होला। अब त्यो घटना के हो भने जब इन्दिरा गान्धीले विश्वेश्वर प्रसाद कोइरालाले नियन्त्रण रेखा तोकिदिएन, त्यसपछि राजा वीरेन्द्रले राज परिषदको सदस्य हुनुहुन्थ्यो डाक्टर केशरजङ रायमाझीलाई बोलाउनु भयो। यो रायमाझीले भनेको कुरा, उहाँको टेप रेकर्ड पनि छ, उहाँले आर्टिकल पनि लेख्नु भएको छ नागरिक दैनिकमा। बोलाइसकेपछि अब यो हाम्रो पञ्चभित्र धेरै घुसपेट छ, यिनीहरूले भड्काउन सक्छन्। फेरि बिपी फर्कँदाखेरि बिपीलाई केही पनि हुँदैन, यो कुरा बाहिर तिमीले नभन, यो पञ्चहरूले थाहा पाउनु हुँदैन होइन। यो किन भन्दा पञ्चहरूमा सबै विदेशी घुसपेट छ, तिमी दिल्ली गएर बिपीलाई भेटेर मेरो तर्फबाट सबै सुरक्षा हुन्छ, सम्झाएर आऊ भनिसकेपछि डाक्टर केशरजङ रायमाझी दिल्ली जानुभयो र उहाँले विश्वेश्वर प्रसाद कोइरालालाई भेट्नुभयो। उहाँले त्यो लेख्नु भएको पनि छ, मसँग त्यो टेप रेकर्ड पनि छ। भेटिसकेपछि 2 घन्टा कुराकानी भयो। 2 घन्टा बिपी र डाक्टर केशरजङ रायमाझीको बिचमा कुराकानी भयो। केशरजङ रायमाझीले अहिले राष्ट्र सङ्कटमा छ, तपाईँ एउटा अन्तर्राष्ट्रिय नेता हो, नेपाल फर्कनुहोस्, राजासँग मेरो कुराकानी भएको छ। राजाले के भन्नुभएको छ भने पञ्चहरूभित्र सबै विदेशी घुसपैठ छ, त्यसकारण पञ्चहरूका कुरा नसुनिकन म राजाको सन्देश लिएर आएको छु, तपाईँलाई केही पनि हुँदैन, सबै सुरक्षाभित्र हामीले मिलाउँछौँ। यो बाहिर अहिले पञ्चहरू कसरी चिच्याएका छन्, मण्डलीहरू कसरी चिच्याएका छन्, त्यतातिर नजानुहोस् र तपाईँ फर्कनुहोस् भनिसकेपछि बिपी अलि अन्काउनु भएछ, अब कसरी जाने भन्ने कुरामा। त्यसै शैलजाजी हुनुहुँदो रहेछ। शैलजाजीले होइन सानदाजु, यो अपमान सहेर भारतमा बस्नु हुँदैन, डाक्टर साहब जस्तो अन्तर्राष्ट्रिय नेता, तपाईँ सोसलिस्टको अन्तर्राष्ट्रिय नेता हो भने डाक्टर साहब पनि के भन्दा अब कम्युनिस्ट, उहाँ राजालाई एउटा राष्ट्र बचाउने कुरामा गए पनि उहाँ पनि अन्तर्राष्ट्रिय नेता हो, उहाँ जतिको व्यक्तित्व आइसकेपछि हामी फर्कनुपर्छ भनिसकेपछि केशरजङ रायमाझीले कन्भिन्स गर्नुभयो होइन। अब जयप्रकाश नारायण र बिपीको पत्र, वीरेन्द्रको पत्र त तपाईँको भोला चटर्जीको अब अन्तर्वार्ताहरूको सङ्गालोमा छँदैछ, त्यो त सार्वजनिक विषय नै भयो। भइसकेपछि बिपी सबै कुराको ग्यारेन्टी गरेपछि नेपाल फर्कनु भएको। यो कुनै अब यो भइसकेपछि बिपी फर्कँदाखेरिको क्रम के भयो भन्दा अब सूर्यबहादुर थापा त इन्डियनसँग जोडिएको इन्डियन एजेन्ट थियो होइन। अब बिपी नेपाल फर्केको त इन्डियनलाई मन परेको थिएन होइन। त्यसकारण राजा र बिपीको बिचमा कन्फ्रन्टेसन ल्याउनका निमित्त सूर्यबहादुर थापाले फाँसीको कुरा गर्यो, त्यो राजाको कुरा होइन। तर अब यहाँका तपाईँको यो फेरि रले पालेका काङ्ग्रेसीहरूले के भन्छन् भने राजाले फाँसीको ऊ गर्दा गर्दै पनि बिपी फर्केर आए राष्ट्रको चिन्ताले भनेर यो रका एजेन्टहरूले गर्ने प्रोपेगन्डा, त्यो चाहिँ होइन। एउटै हो त्यो सूर्यबहादुर अहिलेको सुनिल थापालाई केन्द्रीय सदस्य बनाउनेहरू र सुनिल थापाको झोला बोक्ने र त्यो भन्ने एउटै हुन्। त्यसैले बिपीको 33 सालको इतिहास त्यो हो। त्यसपछि बिपी कोइराला आइसकेपछि उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँमा क्यान्सरको रोग थियो, त्यो बिपीले आफै लेख्नु भएको छ। अब पहिला तिमी उपचार गरेर आऊ, तिम्रो उपचार यहाँ नजिक चाहिँ सम्भव छैन, अमेरिका जाऊ भनेपछि राजाले खर्च दिएर बिपी अमेरिका जानुभयो। अमेरिका गएर उपचार गरेर बिपी चाहिँ फर्कनुभयो। फर्किसकेपछि 36 सालमा जन्मसङ्ग्रह भयो, होइन, जन्मसङ्ग्रह भयो। जन्मसङ्ग्रहमा अब इन्डियनहरूले किन पञ्चायतलाई सहयोग गरे भने, जस्तो यो मसालको मोहन विक्रमहरूदेखि लिएर यो चौथो महाधिवेशन अहिलेका तपाईँको जुन यो माओवादी च्याङचिङवादीहरूले त्यति बेला बहिष्कार भनेको इन्डियन लाइनमा गरेका हुन्, होइन, त्यो दरबारको लाइनमा होइन। अब यो पुष्पलाल मार्का भन्ने एउटा फेरि इन्डियनहरूले पालेका छन्, उनीहरूले फेरि यो जम्मै दरबारियाले भन्छन्, हेर्नुहोस्, त्यो दरबारको लाइनबाट उनीहरूले बहिष्कार गरेका, उनीहरूले इन्डियन लाइनबाट बहिष्कार गरेका हुन्। दरबारको लाइनबाट उनीहरूले चुनाव बहिष्कार गरेको भए त वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गर्ने थिए नि। सिपी मैनालीले वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गर्दाखेरि सिपीको विरुद्ध मदन भण्डारीदेखि सबै खनिए। त्यो मसँगैको अन्तर्वार्तामा बोल्नु भएको छ। त्यसैले त्यति बेला जो मुक्ति मोर्चा र कोर्डिनेसन केन्द्रबाट मालेमा आएकाहरू जो बहुमत पुगेर बहिष्कार गरे अथवा चौथो महाधिवेशनवालाहरूले बहिष्कार गरे, त्यो बहिष्कार के थियो भन्दा इन्डियन लाइनको बहिष्कार थियो, त्यो दरबारको लाइनबाट भएको बहिष्कार होइन। इतिहासलाई बुझ्दा यसरी बुझ्नुपर्छ। जस्तो श्रीभद्र शर्माले एक ठाउँमा लेख्नु भएको छ, मैले श्रीभद्र शर्माको आत्मसंस्मरण पढाएको थिएँ, बिपीसँग मेरो कुरा भयो, बहुदलको पक्षमा राजा नै हुनुहुन्छ, हामीले किन नजितौँला भन्नुभयो बिपीले त, म त अचम्म परेँ भनेपछि त वीरेन्द्रको त अब त्यति बेलाको भन्दा 28 सालमै महेन्द्रले बहुदल दिन थाल्नुभएको बेलामा महेन्द्रको हत्या गरेका थिए। जनसङ्ग्रह मार्फत ठिकै छ मल्टिपार्टीले जितोस् भन्ने नै रहेछ वीरेन्द्रको। तर त्यो के भयो भन्दा पञ्चायतभित्रको इन्डियन घेरालाई सबै त्यसमा केन्द्रित भए। जस्तो चौथो महाधिवेशन मोहन विक्रमहरू पनि बहिष्कार गरेर इन्डियन लाइनबाट पञ्चायतलाई जिताउन चाहिने के भन्दा उभिए, इन्डियन लाइनबाट उभिए, सूर्यबहादुरको लाइनमा उभिए। जस्तो मालेका त्यति बेलाका अब त्यो बहुमत पक्ष पनि इन्डियन लाइनबाट सूर्यबहादुरको पक्षमा उभिए र अन्तत निर्दलले जित्यो। निर्दलले जितिसकेपछि फेरि द्वन्द्व ल्याउन खोजे उनीहरूले, यो धाँधली भएर जित्यो, यसलाई अस्वीकार गर्नुहोस् भन्दा बिपीले त्यहाँ भन्नुभएको छ नि, हाम्रा साथीहरूले कुरा बुझ्दैनन्। आखिर जो 38 भनेर पछि पञ्चायतमा प्रवेश गरे काशीनाथ गौतम र परशुनारायण चौधरी सहित जो इन्डियन एजेन्टभरि फेरि पञ्चायतमा प्रवेश गरे, जो बिपीलाई घेर्न बसेका थिए, आखिर हामीले जिते भए पनि त्यही परशुनारायणहरू त हुन्थे, काशीनाथहरू त हुन्थे। यो हाम्रा साथीहरूले बुझ्दैनन् भन्नुभएको छ नि। त्यसले बिपीको त्यो पछिल्लो बुझाइ त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ, नेगेटिभ र पोजिटिभ दुइटै कोणबाट हेर्नुपर्छ। अब यहाँ जो बिपीलाई देवत्वकरण गरिएको छ त्यो नितान्त गलत छ र बिपीलाई राक्षसीकरण गर्नु जरुरी पनि छैन। जे हो इतिहासका पुस्ताहरूलाई त्यो सुम्पिनुपर्छ, किनभने करेक्सन हुन त पाइन्छ नि त। त्यसैले रत्नाकर डाँको पनि वाल्मीकि बनेको हाम्रो इतिहास छ, वैदिक इतिहास छ। त्यसैले मैले 33 साल पुस 16 जो बिपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो, यसको पृष्ठभूमि वास्तवमा के हो भने, हो त्यति बेला भारतमा सिक्किम विलय भएको थियो, त्यो घटना एउटा पार्ट थियो, तर त्यति मात्र बिपीको फर्काइ चाहिँ होइन, किनभने त्यति मात्रै होइन बिपीको चाहिँ फर्काइ। बिपीको फर्काइ के हो भन्दाखेरि वास्तवमा इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएर अब इन्दिरा गान्धीको सहयोग हुने भएन भन्ने भइसकेपछि, इन्दिरा गान्धीको सहयोग नभइसकेपछि केही पनि हुन सक्दैन भन्ने एउटा त्यो मानसिकता हो। किनभने पूर्वी पाकिस्तान टुक्र्याउने क्रममा पनि बिपीले हतियार त इन्दिरा गान्धीले त बिपी मार्फतै पूर्वी पाकिस्तान टुक्र्याएर अहिलेकी जो शेख हसिना वाजेदको बुबा शेख मुजिबुर रहमानलाई सहयोग गर्न त इन्दिरा गान्धीको तर्फबाट हतियार सप्लाई गर्नेमा त बिपी नै हुनुहुन्छ। अब त्यो सुशील कोइरालाले पनि भन्नुभएको छ, चक्रवास्तवलाले पनि भन्नुभएको छ भनेपछि त बिपी त पश्चिम कित्तामा भए पनि नेपालको सन्दर्भमा इन्दिरासँग सँगसँगै हुनुहुन्छ बिपी, होइन। उहाँले पूर्वी पाकिस्तान विभाजन जो दिनमान 2028 सालमा उहाँले दिनमान साप्ताहिकले दिएको अन्तर्वार्तामा बङ्गलादेश स्वतन्त्रता हाम्रो आधा विजय भन्नुभएको छ, अन्तर्वार्ता नै दिनुभएको छ बिपीले, हैन। अब बङ्गलादेशपछि इन्दिरा गान्धीको नेपालको तराई टुक्राउने योजना रहेछ, त्यो कुरा आरके यादवले चाहिँ तपाईँको चाहिँ खुलासा गरेका छन्। बङ्गलादेश विभाजनलाई त बिपी र पुष्पलाल दुइटैले समर्थन गरेका छन्। त्यसैले इतिहासलाई एउटा कोणबाट हेरेर मात्र चाहिँ पूर्णता हुँदैन, इतिहासलाई विभिन्न कोणबाट हेर्नुपर्ने हुन्छ, हैन। त्यसले 33 साल पुस 16 को बिपी नेपाल फर्कनु पर्ने बाध्यात्मक कदम इन्दिरा गान्धीसँगको टसल प्रमुख कारण हो, हैन। सिक्किम विलयभन्दा पनि इन्दिरा गान्धीसँगको टसल प्रमुख कारण हो। सायद अब भारतमा सङ्कटकाल थियो, सायद त्यसपछि भएको जस्तो पुस 16 गते बिपी फर्कनु भयो, त्यसको एक महिनापछि भारतमा निर्वाचन भयो, त्यो निर्वाचनमा इन्दिरा गान्धीले पराजय भोगिन्द्र मोरारजी देसाई प्रधानमन्त्री भए। सायद त्यो घटना भएको भए बिपी कोइराला फर्कनुहुन्न थियो, किनभने त्यही मोरारजी देसाईको क्याबिनेटमा अटल बिहारी वाजपेयी परराष्ट्र मन्त्री भएका छन्, हैन, अमेरिकी मन्त्रालय लिएर। अटल बिहारी वाजपेयी आरएसएसको त्यति बेलाका आरएसएस अध्यक्ष गोलवलकरको पत्र लिएर अटल बिहारी वाजपेयी जानुभयो, सदाशिवराज गोलवलकरले त्यो पत्रमा अबको धर्मको नेता अमेरिका हो र भियतनाममा अमेरिकी साम्राज्यवादले गरेको आक्रमणलाई आरएसएसले समर्थन गरेको छ। त्यो पत्र लिएर गइसकेपछि जब अमेरिकी राष्ट्रपति जोन्सनलाई भेट्नुभयो र वाजपेयी फर्कनुभयो, त्यसपछि मोरारजी देसाईको तपाईँको गभर्मेन्टमा वाजपेयीलाई परराष्ट्र मन्त्री बनाइयो र पछि वाजपेयी र आडवाणीको नामबाट भारतीय जनता पार्टी गठन गरियो। इतिहासलाई यसरी हेर्नुपर्ने हुन्छ। त्यसैले यहाँ जो एकपक्षीय रूपमा 17 सालको घटनालाई हेर्ने, विशेष त यो महेन्द्र विरोधी राजतन्त्रवादीहरू, मैले पटक पटक महेन्द्र विरोधी राजतन्त्रवादीहरू भनेर मैले पटक पटक किन नाम लिने गरेको छु भन्दा यी सबैभन्दा बढी देशद्रोहीहरू हुन्, सबैभन्दा धेरै राष्ट्रघातीहरू हुन्। जस्तो यो केशव भट्टराई, युवराज गौतम, हैन, यस खालका पत्रकार फन्ड जस्तो देवप्रकाश त्रिपाठी, यो खालका फन्डिङ पत्रकार र बुद्धिजीवीहरू। अब जस्तो यो 47को संविधान भनेर अहिले चिल्लाउँदै हिँड्नेहरू, अब यो के भन्दा खोलो चाहिँ उल्टो चाहिँ फर्कँदैन, गइसकेको कुरा आउँदैन, यस्ता भ्रममा चाहिँ नपर्नुहोस्। म 47को संविधानको विरोधी होइन। अब गयो होइन, त्यो के भन्दा काङ्ग्रेसले बनाएको थियो, काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले च्याते, गिरिजाप्रसाद कोइरालाले च्याते। अब फर्केको कुरा त्यो गएको कुरा आउँछ कहीँ संसारको? मलाई त 19 सालको संविधान चाहियो, 19 सालको भन्दा पनि कडा चाहिएको छ, आउँछ त्यो? त आउँदैन। त्यसैले अबको मार्ग त्यो होइन, होइन। जस्तो सोभियत सङ्घमा 90मा कम्युनिस्ट पार्टी विघटन भयो, भ्लादिमिर पुटिन त कम्युनिस्ट पार्टी भनेर आउनु भएन, उहाँ युनाइटेड रसिया भनेर आउनुभयो। आज रुस संसारको फेरि शक्तिको रूपमा स्थापित भयो, होइन। त्यसले नयाँ परिस्थिति अनुसार जाने कुरा हो, होइन। त्यसले गर्दा त्यो अब 47को संविधान, 19को संविधान, होइन, अब 4 सालको संविधान, राणाहरूलाई 4 सालकै संविधान चाहियो होला, श्री 3 हुन्थ्यो त्यति बेलाको पद्म शमशेरले जारी गरेको, होइन। त्यसले यो पछाडिको कुरा अगाडि चाहिँ आउँदैन। यो एउटा आदर्शको कुरा हुन्छ, त्योभन्दा बढी चाहिँ केही पनि होइन। यो 47को संविधान भन्नेहरूले यो कुरा बुझ्दा हुन्छ। 47को संविधान, 47को संविधान गइसकेको आउँछ कहीँ, होइन। त्यसैले इतिहासलाई बुझ्दा हामीले दुवै कोणबाट बुझ्नुपर्छ। त्यसैले बिपीको 2033 साल पौष 16 गते जो विश्वेश्वर प्रसाद कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो, त्यो सकारात्मक कुरा हो उहाँको। उहाँको त्यो सकारात्मकता सँगसँगै, होइन, त्यसभन्दा अगाडि बिपीले निभाएका भूमिका र त्यो भूमिकाको कारण राष्ट्रले बेहोर्नु परेको क्षतिको विषयमा पनि नयाँ पुस्ताले समीक्षा गर्न जरुरी छ। त्यसकारण समग्रमा के बुझ्नुहोस् भने बिपी कोइराला प्रजातन्त्रवादी पनि होइन, बिपी र मातृका प्रसाद कोइराला प्रजातन्त्रवादी पनि होइनन्, किनभने उनीहरूले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएका छन्। प्रजातन्त्रवादीले त पार्टीमाथि प्रतिबन्ध त नलगाउनु पर्ने हो। 15 सालमा वैदिक समाजवादी धारा, वैदिक साम्यवादी धारा बोकेर गठन गरिएको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन सबैभन्दा बढी प्रेसर दिने पनि काङ्ग्रेस नै हो। त्यसकारण काङ्ग्रेस प्रजातन्त्रवादी पनि होइन र बिपी कोइराला प्रजातन्त्रवादी पनि होइनन्। एक नम्बर 2, बिपी कोइराला राष्ट्रवादी पनि होइनन्। 33 सालमा उनी एउटा परिस्थितिमा फर्किए त्यो सकारात्मक कुरा हो, होइन? रको योजनामा 30 सालमा नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्नेदेखि इन्दिरा गान्धीसँग हतियार मागेर नेपालमा हिंसा बचाउनेसम्म भन्दा उनीहरूले आफूलाई शान्तिपूर्ण सङ्घर्षका पक्षधर भन्छन्, गान्धीवादी भन्छन्। फेरि हेर्नुहोस्, 18 सालमा पनि हतियार उठाएका छन् र इन्दिरा गान्धीसँग हतियार माग्न पनि गएका छन्। ओखलढुङ्गा लगायतका काण्डहरू त्यही हो, होइन? सशस्त्र हिंसा पनि गरेका छन् र आफूलाई गान्धीवादी पनि भन्छन्। त्यसकारण उनी गान्धीवादी पनि होइनन् यथार्थमा, होइन? उनी क्रान्तिकारी पनि होइनन् है। यो कुरा उनी राष्ट्रवादी पनि होइनन्। रको डिजाइनमा नेपालको प्लेन अपहरण गरेर 30 लाख लुट्ने राष्ट्रवादी हुन्छ? संसदलाई छलेर गण्डकी बुझाउने राष्ट्रवादी हुन्छ? र मातृका र बिपीले गरेको कोशी गण्डक र राजा महेन्द्रले सच्याएको कोशी गण्डक, पछि राजा महेन्द्रले 17 पछि भारतसँग आग्रह गरेर होइन हामी त साह्रै अन्यायमा पऱ्यौँ भनेर सच्याइएको छ। त्यो जलस्रोतका विज्ञहरूले हेर्दा हुन्छ, होइन? त्यसले यहाँ मसँग एक दुईवटा साथी छन्, यो मातृकाहरू व्यवहारवादी, इन्डियन 18वटा चेकपोस्ट भित्र हुने, होइन? अनि संविधान सभाको एजेन्डा बोकेर हिँड्ने, त्यो टङ्कप्रसादजीले त्यो संविधान सभाको एजेन्डा र अदालत र त्यसमा मूल त टङ्कप्रसादजीको भूमिका महत्त्वपूर्ण छ। त्यो संविधान सभाको एजेन्डा टङ्कप्रसादजीले साइन नलगाइदिएको भए देश रहन्थ्यो, होइन? सुरक्षा 18वटा चेकपोस्ट छ अनि एजेन्डा संविधान सभा मागेका छन् अनि व्यवहारवादी राजनीति गरे। यस्तो पङ्क्ति छ नेपालमा, यस्तो टोयलेट खाने पङ्क्ति छ नेपालमा, होइन? यस्तो टोयलेट खाने पङ्क्ति छ अहिले पनि नेपालमा। यस खालका बुद्धिजीवी अहिले पनि नेपालमा छन्। त्यसकारण इतिहासलाई बुझ्दा हामीले एउटा कोणबाट होइन, हामीले दुईटा कोणबाट बुझ्नुपर्ने हुन्छ। र महेन्द्र विरोधी राजतन्त्रवादीहरूले हेक्का राख्नु होला। यो तपाईँहरूले हिजो बनारसमा बिपी र पुष्पलाल भेटेर उनीहरूले जे जे भने त्यो बोकेर आएको जस्तो यो होइन अहिलेको, यो चाहिँ हेक्का राख्नु होला। जस्तो यो पुष्पलाल भन्ने पनि इन्डियन एजेन्ट हो, किनभने त्यो बिपीले नै खुलासा गर्नुभएको छ। मैले भने त्यो बिपीको राजा राष्ट्रियता राजनीति भनेको त पछिल्लो, उहाँको मृत्युभन्दा पूर्वको, मान्छेले मृत्युभन्दा पूर्व झुट बोल्दैन, होइन? पुष्पलाल र मोहन विक्रम यी च्याङच्याङवादीहरू यो कसले चलाएका छन्, यिनको मुकुन्डो उतार्नु पर्छ, यो इन्डियन गभर्मेन्टले चलाएको छ, यो इन्डियन इन्टेलिजेन्सले चलाएको छ भनेर त्यो राजा राष्ट्रियता राजनीतिमै छ। त्यसैले यी भनेका के हुन् भन्दा रले चलाएका यी कम्युनिस्ट ब्यानरका एजेन्ट हुन्। यो अहिले तपाईँले बजारमा हेर्नुहुन्छ नि, यो पुष्पलाल पुष्पलाल भन्नु, यी सबै इन्डियन एजेन्टहरू हुन् हो। अब त्यसमा दुई चारजना एउटा भ्रममा चाहिँ लाग्यो होला नि त, एउटा कुरा हो। त्यसले प्रष्ट रूपमा यो बुझ्न चाहिँ जरुरी छ। त्यसले इतिहासलाई एउटा कोणबाट मात्र हेर्नु हुँदैन। त्यसैले 33 सालमा जो बिपी कोइराला नेपाल फर्कनु भयो त्यो सकारात्मक पाटो हो, तर त्यो सकारात्मक पाटोसँगै उहाँको जो अस्थिर राजनीति छ, होइन, उहाँको जो अस्थिर विचारहरू छन् त्यो विचारलाई पनि हामीले त्यही कोणबाट हेर्न जरुरी छ। अब उहाँको साहित्य भनेको कम्प्लिट रूपमा बाइबलको कपी हो, किनभने उहाँ त पशुपतिनाथलाई उखेलेर म्युजियममै राख्नुपर्छ भन्ने मान्छे, आफूले आमा बाबुको क्रिया पनि गर्नु भएन, छोराछोरीलाई क्रिया पनि नगर्न भन्नुभयो। भनेपछि अब उहाँको सांस्कृतिक चिन्तन तपाईँले त्यहीँबाट बुझ्नुहुन्छ। र अहिले जो उहाँका छोरा हुनुहुन्छ डाक्टर शशाङ्क कोइराला, अब शशाङ्क कोइराला आफ्नै बाबुको क्रिया नगरेको व्यक्ति हो, जस्तो प्रकाश कोइराला। अब उहाँहरूले अहिले जो शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको जन्म सङ्ग्रह भन्ने एजेन्डा बोक्नु भएको छ, त्यो पनि सिआइएको एजेन्डा हो। त्यो किन हो भने यो पनि डाक्टर जो बिपीलाई नेपाल फर्काउनुका निमित्त वीरेन्द्रले जसरी पठाउनु भएको थियो केशरजङ रायमाझीलाई, केशरजङ रायमाझीले पनि लेख्नु भएको छ 47 सालमै संविधानमा जन्मसङ्ग्रह विश्वनाथले राख्न खोजेका, त्यसको प्रतिवाद रायमाझीले गर्नुभयो, बोलचाल भएन। एक हप्तापछि किसुनजीले बोलचाल फुकाएपछि तपाईँको कुरामा म सहमत छु भनेपछि त्यसरी जन्मसङ्ग्रह 47को संविधानमा घुस्न पाएन, त्यो रायमाझीको कारण घुस्न पाएन। र त्यही एजेन्डा अहिले के भन्दा शशाङ्क कोइरालाले बोक्नु भएको छ। त्यसले शशाङ्क कोइरालाको हिन्दू राष्ट्रको जन्मसङ्ग्रहको एजेन्डालाई स्वयं बिपीको पश्चिमा प्रस्थ लाइन अनुसारको एउटा एजेन्डाको रूपमा हामीले बुझ्नुपर्छ। र अब अहिले त अब धेरै कुरा लुकेको कुरा छैन, किनभने अब अहिले सुशील कोइरालाका भान्जाले नै सबै कुरा एक्सपोज गर्नुभएको छ, किनभने सुशील कोइरालाको हत्या हो, त्यो कोइराला निवासमै भएको हत्या थियो। अब सुशील कोइरालाको हत्याको जिम्मा डाक्टर शेखर कोइरालाले लिनुभएको छ, किनभने उहाँले सुशील कोइरालाको 25 गते हत्या भयो, 27 गतेको समाचार पत्रमा उहाँको अन्तर्वार्ता आएको छ सुशील कोइरालाको स्वाभाविक मृत्यु हो भनेर। त्यसकारण यो हत्यालाई ढाकछोप गर्ने कार्य गरेको हुनाले अबको काङ्ग्रेसको पार्टी सभापति शशाङ्क कोइराला हो र शेरबहादुर देउवाले अब आफ्नो उत्तराधिकारको रूपमा शशाङ्कलाई सुम्पिएर उहाँ चाहिँ बिदा हुनुहुन्छ। सायद महामन्त्रीमा त्यति बेला आर्जु राणा हुनुहुनेछ। यो कुरा र यो इतिहास काङ्ग्रेसले बुझ्न जरुरी छ र 33 सालको राष्ट्रिय मेलमिलापलाई पनि यही रूपमा नयाँ पुस्ताले बुझ्न जरुरी छ। धन्यवाद।